तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीले लाग्यो इतिहासकै ठुलो झट्का, सर्वोच्च अदालतको अन्तरिम आदेश, राजेन्द्र महतो सहित 21 मन्त्री पदमुक्त। अब यी हुन् सरकारमा बाँकी रहेका ओली पक्षका 4 मन्त्री, पदमुक्त भएका 20 मन्त्रीहरूको नामावली सहित। सर्वोच्च अदालतको अन्तरिम आदेश, प्रतिनिधि सभा विघटनपछि नियुक्ति सबै मन्त्रीले काम गर्न नपाउने अन्तरिम आदेश। एकाएक सर्वोच्च अदालतको व्याख्या, कामचलाउ प्रधानमन्त्रीलाई मन्त्रीपरिषद विस्तार गर्ने कुनै अधिकार हुँदैन। पदमुक्त भएका राजेन्द्र महतोको नागरिकता छानबिन गर्न सर्वोच्च अदालतमा निवेदन दर्ता। ओलीको भ्याकेट निवेदनमा सुनाई, कर्णालीका सांसदलाई जवाबसहित उपस्थिति हुन सर्वोच्चको आदेश। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन्, देशलाई कुनै पनि हालतमा दुर्घटनामा जान दिन्न। प्रधानमन्त्री ओलीले नियुक्ति गरेका 21 मन्त्रीको पदमुक्त भएपछि प्रधानमन्त्री अलमलमा, उनको पद समेत धरापमा र चारैतिरबाट एक्लिँदै ओली आफ्नो कुर्ची जोगाउन माधव नेपालसँग साँठगाँठ गर्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतले नेकपा एमालेको हिप उल्लङ्घन गरेका कर्णाली प्रदेशका 4 जना सांसदलाई जवाबसहित उपस्थित हुन अन्तरिम आदेश दिएको छ। अन्तरिम आदेश खारेज गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न सर्वोच्चले विपक्षीलाई झिकाएर छलफल गर्न आदेश जारी गरेको हो। यसअघि एमाले दशौं महाधिवेशन आयोजक कमिटिले गरेको कारबाहीलाई अवैध भन्दै सर्वोच्चले 4 जना सांसदको पुनर्बहाली गरेको थियो। एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक समितिको कारबाहीलाई मान्यता नदिने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्यागेट निवेदन दिएका थिए। न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र हरि फुयालको संयुक्त इजलासले अदालतको आदेश विरुद्धको पुनरावलोकन भ्याकेटमाथिको सुनाइपछि दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको हो। कर्णाली प्रदेशका प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही र अमरबहादुर थापालाई एमाले हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। तर एमाले गरेको सो कारबाहीलाई न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले अन्तरिम आदेश मार्फत बदर गरिदिएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासकै ठूलो झट्का लागेको छ। उनलाई एकपछि अर्को झट्का लाग्दै गएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र 27 गते गरेको मन्त्रीपरिषद विस्तार संविधान अनुकूल भएको भन्दै सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले उक्त अन्तरिम आदेश दिएको हो। सर्वोच्चको यो अन्तरिम आदेशपछि उप प्रधानमन्त्रीमा विष्णु पौडेल मात्र कायम भएका छन्। मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेमाङ र लीलनाथ श्रेष्ठ कायम रहेका छन्। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेका ओलीले त्यसपछि दुई पटक मन्त्रीपरिषद विस्तार गर्न राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ सिफारिस गरेका थिए। ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्रीपरिषद विस्तार गरेकी थिइन्। सर्वोच्च अदालतको उक्त आदेशपछि आज पदमुक्त भएका मन्त्रीहरू रघुजी महासेठ परराष्ट्र मन्त्री, राजेन्द्र महतो उपप्रधान तथा सहरी विकास मन्त्री, खगराज अधिकारी गृहमन्त्री, शरदसिंह भण्डारी ऊर्जा मन्त्री, अनिल कुमार झा खानेपानी मन्त्री, शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री, राजकिशोर यादव उद्योग मन्त्री, लक्ष्मणलाल कड भूमि मन्त्री, नयनकला थापा सञ्चार मन्त्री, ज्वालाकुमारी शाह कृषि मन्त्री, विमल प्रसाद श्रीवास्तव श्रम मन्त्री, उमाशङ्कर अरग्या पर्यटन मन्त्री, चन्दा चौधरी महिला मन्त्री, एकलवाल मिया युवा तथा खेलकुद मन्त्री, नारदमुनि राणा वन मन्त्री, गणेश कुमार पहाडी सामान्य प्रशासन मन्त्री र मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हेरफेर गरेका थिए। त्यसैगरी चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री, रेणुका गुरुङ महिला राज्य मन्त्री, आशाकुमारी विक वन राज्य मन्त्री थिए। आज यी सबै पदमुक्त भएका छन्।
उक्त अन्तरिममा आदेशमा सर्वोच्च अदालतमा दर्ता भएका निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मका लागि प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री विष्णु पौडेल र मन्त्रीहरू क्रमशः कृष्ण गोपाल श्रेष्ठ, बसन्त कुमार नेमाङ एवं लीलानाथ श्रेष्ठ बाहेक अन्य उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको पदको कार्य नगर्नु र गर्न नदिनु र नदिलाउनु समेत भनिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ताहरू राजकुमार सुवाल, शालिग्राम सापकोटा, सीतादेवी श्रेष्ठ, कञ्चन कुमार नेउपाने र वीरेन्द्र प्रसाद शाह लगायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालतमा मन्त्रीपरिषद विस्तार खारेजीको माग गर्दै मुद्दा दर्ता गराएका थिए। दर्शकबिन, त्यसैगरी आज मात्र पदमुक्त भएका उपप्रधानमन्त्री राजेन्द्र महतोको नागरिकताको छानबिनको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको छ। आज अधिवक्ता वीरभद्र जोशी, तुलसीराम पराजुली र अनिता बजगाईले उजुरी दिएकोमा दर्ता भएको हो। तिनैजना अधिवक्ताहरूले महतोको नागरिकता छानबिन गर्न भनेका छन्। उनीहरूले महतोको नागरिकतामाथि प्रश्न उठाएका छन्। अख्तियारमा महतोको नागरिकता छानबिनको उजुरी C035596 number दिई दर्ता भएको छ। पछिल्लो समय महतोको नागरिकताबारे प्रश्न उठ्न थालेका छन्। हिजो महतोलाई सिंहदरबार प्रवेश निषेध भन्दै नयाँ पार्टीले सूचना सिंहदरबारको मूल ढोकामा नै टाँसेको थियो। उनी भारतीय नागरिक भएकोले उपप्रधानमन्त्रीमा नियुक्ति गर्नुमा आशंका भएको बताइएको छ। दर्शकबिन, त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतको अन्तरिम आदेशको स्वागत गरेका छन्। मंगलबार यादवले मन्त्रीपरिषद विस्तारको निर्णय खारेज गर्ने सर्वोच्चको आदेश लगत्तै सर्वोच्चले सही निर्णय गरेको बताएका हुन्। यो देशमा सबैभन्दा बढी संविधान उल्लङ्घन गर्ने प्रधानमन्त्री हो। यादवले भने अब संवैधानिक निकायका असंवैधानिक नियुक्ति पनि खारेज हुनुपर्छ। दर्शकबिन, त्यसैगरी सर्वोच्चको आदेशपछि फेरि केपी ओली नेतृत्वमा एमालेको एकल सरकार कायम भएको छ। पार्टी विभाजन समेतका लागि तयार भएर वर्तमान सरकारमा सहभागी भएको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष 19 दिनमै सरकारबाट बाहिरिएका छन्। संसदीय दलका नेता राजेन्द्र महतोको नेतृत्वमा गत जेठ 21 गते जसपा सरकारमा सहभागी भएको थियो। सर्वोच्चको आदेशसँगै उपप्रधान एवं सहरी विकास मन्त्री राजेन्द्र महतो तथा अन्य 8 जना मन्त्री र 2 राज्य मन्त्री पदमुक्त भएका हुन्। मन्त्री परिषदमा कायम रहेका 4 मन्त्री सबै एमाले हुन्। प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषदले अब आगामी निर्वाचनसम्म कायम रहने भएको छ। सर्वोच्चको आदेशपछि यो मन्त्री परिषदलाई प्रधानमन्त्रीले चलाउन नसक्ने भएका छन्। सरकारले प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेको थियो। यद्यपि संसद विघटन र मध्यावधि चुनाव विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच अब संवाद नहुने भएको छ। पार्टी एकताको लागि दोस्रो तहका नेताहरूले गरेको प्रयास पनि खेर गएको छ। खास गरी कर्णाली प्रदेशका सांसदहरूको पुनर्बहाली गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओली पछि भ्याकेटमा गएपछि दुई पक्ष बीचको वार्ता भङ्ग भएको हो। हिजो राति नेता नेपालले आफ्नो तर्फबाट विज्ञप्ति जारी गर्दै ओलीले नै एकता नचाहेको स्पष्ट पारेका थिए। त्यसको उदाहरणको रूपमा पनि उनले भ्याकेटमा जाने ओलीको निर्णयलाई उल्लेख गरेका थिए। खास गरी यो बीचमा एकताको लागि ओली पक्षबाट विष्णु पौडेल र नेपाल पक्षबाट घनश्याम भूषाल वार्तामा थिए। ओली पार्टी एकताको लागि 2075 जेठ 2 गते नै फर्कन तयार थिए, तर उनले पार्टीमा विग्रह हुनुको कारण नेपाल पक्षधर सांसदहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि गरेको हस्ताक्षर नै मुख्य कारणको रूपमा पेश गरेका थिए। र अदालतमा दिएको रिट निवेदनबाट नेपाल पक्षधर सांसदहरूले हस्ताक्षर फिर्ता लिनुपर्ने पनि उनले शर्त राखेका थिए। ओलीको उक्त शर्तलाई नेता नेपालले ठाडै अस्वीकार गरिदिएको उनी निकट नेताहरूले दावी गरेका छन्। हिजो साँझ दुवै पक्ष अब एकताको सम्भावना टरेको निष्कर्षमा पुगेका छन्, तर वार्ताको ढोका भने खुल्लै रहने दोस्रो तहका नेताहरूले जनाएका छन्। नेता नेपालले अब ओलीसँग कुनै पनि हालतमा सम्झौता गर्न नसकिने भन्दै सोही अनुसार मानसिक रूपमा तयार रहन आफू निकट नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। नेता नेपाल निकट नेता युवराज गेवालले पनि एकताको सम्भावना अब टरेको दावी गरेका छन्।